साईज्यूबाट हिमाको शैक्षिक अवस्था सुधार गर्नका लागि हिमा गाउँपालिकाले शिक्षा
आज हामी शैक्षिक बहस कार्यक्रममा छौँ र यो कार्यक्रमको सहजीकरण रेडियो कर्णाली एफएमका आदरणीय मित्र नौरते नेपालीले गरिराख्नु भएको छ। आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो लेखा अधिकृत लगायत शिक्षा अधिकृत पनि हुनुहुन्छ। हाम्रो टाढाबाट पाल्नु भएको छ मोटिभेसनल क्लासका लागि डाक्टर रविन सर, रविन कटुवाल सर हुनुहुन्छ। विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट र व्यक्तिगत रूपमा म लक्ष्मण साईका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँ सम्पूर्ण हिमावासी दाजुभाइ दिदीबहिनीहरूको माया ममता स्नेह र आशीर्वादले म 79 साल वैशाख 31 गते सम्पन्न निर्वाचनबाट तपाईँ सबैको मत, तपाईँ सबैको मन मिसाएर, तपाईँ सबैको आशीर्वादले म हिमा गाउँपालिका अध्यक्षका रूपमा निर्वाचित भएको छु। म निर्वाचित भएको सुरुवात दिनदेखि नै समग्र हिमा गाउँपालिकाको उन्नति, प्रगति र समृद्धिका लागि, हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियालाई टेवा पुर्याउनका लागि, हिमाको समाजलाई समुन्नत बनाउनका लागि, सभ्य समाज निर्माण गर्नका लागि, हिमामा भौतिक पूर्वाधारको निर्माणदेखि समग्र विकास प्रक्रियालाई जुम्ला जिल्लाको कर्णाली प्रदेशको अग्र मोर्चामा हिमा गाउँपालिकालाई लैजानका लागि त्यसको आधार स्तम्भ भनेको शिक्षा हो। शिक्षामा आमूल परिवर्तन नभएसम्म अन्य विकासले तात्विक चाहिँ अर्थ राख्दैन। त्यसकारणले हिमाका सामुदायिक विद्यालयहरूमा रूपान्तरण गर्नका लागि, शिक्षामा अहिलेको युग सुहाउँदो, समय सुहाउँदो शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि विभिन्न समयमा हिमा गाउँपालिकाले तपाईँहरूका विद्यालयमा आएर अनुगमन र नियमनहरू गरेको छ। विद्यार्थी, अभिभावक र शिक्षकहरूका बीचमा संवाद गरेको छ। हामीले विभिन्न गतिविधिहरू सञ्चालन गरेका छौँ। ती अतिरिक्त क्रियाकलापहरू हुन् वा शिक्षालाई सहजीकरण गर्ने, शिक्षामा परिवर्तन गर्ने वा शिक्षाबाट केही आर्जन गर्ने किसिमका जनचेतनामूलक, सचेतनामूलक र उत्प्रेरणामूलक गतिविधिहरू हामीले बारम्बार रूपमा गरेका छौँ। खेलकुदका क्षेत्रमा तपाईँहरूले देखिराख्नु भएको छ, हिमा गाउँपालिकाले विभिन्न समयमा खेलकुदका गतिविधिहरू पनि सञ्चालन गरेको छ। भर्खरै अस्ति मात्रै हामीले पालिका स्तरीय वैशाख 10 र 11 गते हिमा गाउँपालिकाको वार्ड नम्बर 2 ओदीमा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरेका छौँ। त्यो सञ्चालन गर्नुभन्दा अगाडि सम्पूर्ण विद्यालयहरूमा खेलकुदका गतिविधिहरू सञ्चालन गरेर ती विद्यालयहरूबाट विद्यार्थीहरू छनौट भएर हिमा गाउँपालिकाका माध्यमिक विद्यालय तहका चाहिँ विद्यालयहरू त्यो राष्ट्रपति र पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी हुनुभएको छ। त्यसमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने र सहभागी सम्पूर्ण उत्कृष्ट खेलाडीहरू मध्येबाट छनौट भएर जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता हामीले आयोजना गर्यौँ र त्यसमा पनि मलाई सगौरवका साथ भन्नुपर्छ, हिमा गाउँपालिका जुम्ला जिल्लाकै राष्ट्रपति रनिङ सिल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसमा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षकहरू र अभिभावकहरूलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको सङ्घर्ष यो राधे माध्यमिक विद्यालय धन्यवादको पात्र छ। गएको वर्षको एसई परीक्षामा जुम्ला जिल्लाकै सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको यो राधे महावि विद्यालयलाई पनि हिमा गाउँपालिका हार्दिक धन्यवाद दिन चाहन्छ। मलाई आशा छ भोलिका दिनमा पनि तपाईँ भाइ बहिनीहरूले दुःख, मेहनत, पसिना बगाएका र तपाईँका ती सृजनशील हातहरूले हिमाको नामलाई उच्चो राख्नका लागि, हिमाको गौरवलाई जुम्ला जिल्लाभरि, कर्णाली प्रदेशभरि र नेपाल राष्ट्रभरि यसलाई नामलाई प्रशंसायोग्य बनाउनका लागि तपाईँ सबैका ती सृजनशील हातहरूले दुःख, कष्ट, मेहनत गरेर तपाईँका ती सपनाहरू, तपाईँको यो ऊर्जाशील समयले, तपाईँको एउटा अर्जुन दृष्टिले भोलि यी अगाडि देखिरहेका नानी बाबुहरू, प्रिय भाइ बहिनीहरू नेपाल सरकारको सेक्सन अफिसरका रूपमा थुप्रै चाहिँ छन् नाम निकालेर हिमाको नामलाई उच्चो बनाउनुहुनेछ। तपाईँ अगाडि भएका थुप्रै भाइ बहिनीहरूले नेपाल सरकारको उपसचिवमा, नेपाल सरकारको सहसचिवमा, नेपाल सरकारको सचिवमा र नेपाल सरकारको मुख्य सचिवमा नाम निकालेर हिमाको नामलाई रोशन गर्नुहुनेछ। सामाजिक अगुवाका हिसाबले, सामाजिक नेतृत्वका हिसाबले, राजनीतिक अगुवाका हिसाबले पनि तपाईँ आज।
अध्यक्ष लक्ष्मण बहादुर शाहीज्यूलाई हिमा सरकारले शिक्षामा गरेको लगानी र अझै पनि यहाँहरूको अपेक्षा केही छन् भनेदेखि अहिले।
तपाईँहरूले प्रश्नहरू गर्न पाउनुहुनेछ। यसपछि विद्यालयले अतिथि पाहुनाहरूलाई स्वागत सत्कारका लागि अबिर र खादा लगाउने कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म विद्यालय परिवारलाई अनुरोध गर्दछु। हामीसँग देउले सार्की यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उहाँ आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नका लागि म विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी विद्यार्थी भाइ बहिनीहरूका बिचमा आउँछौँ। यहाँहरूले शिक्षाका विषयमा गाउँपालिकाले के गरिदियोस् भन्ने अपेक्षा छ, त्यो शिक्षक सरहरूले पनि विद्यार्थी भाइ बहिनीहरूले पनि प्रश्नहरू गर्न सक्नुहुन्छ। त्यो प्रश्न विद्यालय प्रशासनसँग पनि केन्द्रित हुन सक्ला, विद्यालय व्यवस्थापन समितिसँग पनि केन्द्रित हुन सक्ला। कृपया हात उठाएर बोल्नका लागि तपाईँले सङ्केत गरिदिनु होला र अनि एकजनाले बोलिसकेको प्रश्न अर्को विद्यार्थी भाइ बहिनीहरूले त्यो प्रश्न दोहोरिने गरिकन नसोधिदिनु होला। यसपछि हामी तपाईँहरू भएकै बिचमा आइपुग्छौँ। कसै के के प्रश्नहरू छन् भने कृपया हात उठाइदिनु होला है। विद्यार्थी भाइ बहिनी र शिक्षक सरहरूलाई मैले अनुरोध गरेँ, कसैले केही प्रश्न राख्नु। यहाँ सम्मान र स्वागत कार्यक्रम यहाँ चलिराखेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न राख्नका लागि मैले अनुरोधहरू हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँहरूले खुलस्त आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। जिज्ञासा राख्नका लागि यो फ्लोर खुल्ला भएको छ। विद्यार्थी भाइ बहिनीलाई प्रश्न राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जालन्धर भूषाल, जालन्धर भूषाल, जालन्धर भूषाल
राखेका छन् नि।
भाइ बहिनीलाई अवगत गरेका छौँ। कसैको केही प्रश्नहरू छ? छ कि छैन? छ। उतातिरको भाइ बहिनीहरू प्रश्न छन्? हात उठाउनु होला है। प्रश्न भए हात उठाउनु होला। हात उठिरहेछ?
नमस्ते, मेरो नाउँ दुर्गा नेपाली, कक्षा 10मा पढ्ने अध्ययनरत छात्रा। म आज के भन्न गइरहेको छु भन्दाखेरि यो प्रश्न चाहिँ शिक्षा शाखालाई रहेको छ। हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर विषय पढाउने एउटा शिक्षकको आवश्यकता छ। त्यति आवश्यकता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यो राहदेब माविका सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, जुन कक्षा 10मा पढ्ने बहिनीले हाम्रो विद्यालयमा कम्प्युटर विषयको शिक्षक आवश्यक छ, यसको व्यवस्थापन गरिदिनु पर्यो भनेर एउटा आफ्नो समस्या यहाँ राख्नुभएको छ। कम्प्युटर शिक्षक नै भनेर नेपाल सरकारले अहिलेसम्म व्यवस्था गरेको अवस्था छैन। कक्षा 8सम्म स्थानीय विषयको सन्दर्भमा कतिपय विद्यालयहरूले कतिपय पालिकाहरूमा कम्प्युटर शिक्षा कम्प्युटर विषय राखेर त्यसरी आफ्नो तरिकाले व्यवस्थापन गर्ने कुरा चाहिँ छ। तर अब यहाँभन्दा अगाडि शिक्षा मन्त्री महावीर पुन हुँदाखेरि चाहिँ एउटा कम्प्युटर शिक्षक अनिवार्य हुनुपर्छ, मावि विद्यालयमा हामीले एउटा दरबन्दी सिर्जना गर्छौँ भनेर उहाँले चाहिँ एउटा नीतिगत निर्णय गर्न खोज्दै हुनुहुन्थ्यो। तर बिचमा त्यो सरकार गइसकेपछि फेरि नयाँ आउने सरकारले विद्यालयमा चाहिँ कम्प्युटर शिक्षक दिने भन्ने खालको व्यवस्था नगरे हुनाले शिक्षा शाखाले पनि यसको लागि ठोस निर्णय गर्न सक्ने स्थिति छैन। हस्, धन्यवाद।
होइन, यसैमा म तपाईँलाई एउटा प्रश्न म आफै राखिहाल्छु। सरकारले दरबन्दी दिन सक्ने अवस्था त छैन, दिँदैन पनि, तर कम्प्युटर छ भने शिक्षक यदि भएन भने त्यो मात्रले जाला लाउँदासम्म प्रयोग नगरिराख्ने कि त्यसलाई प्रयोग गर्ने केही विकल्प खोज्ने त अब हामीले?
धन्यवाद। यसको लागि म के भन्न चाहन्छु भने जस्तै अब यदि विद्यालयमा कम्प्युटरहरू छन् र त्यसलाई प्रयोग गर्ने अवस्था चाहिँ अब यहाँ शिक्षक साथीहरू हुनुहुन्छ, धेरै विज्ञता हासिल गर्नुभएको छ, उहाँहरूले कसरी हुन्छ त्यसलाई आफ्नो रुटिन मार्फत चाहिँ कसरी हुन्छ कम्प्युटर विषयलाई चाहिँ अब एक दिनमा होइन कसरी युज गर्न सकिन्छ अथवा अब त्यसलाई चाहिँ विद्यालयले नै यसलाई व्यवस्थापन गर्न सक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। सहायक प्र हुनुहुन्छ कर्णबहादुर साई सर। यहाँ कम्प्युटरहरू छ कि छैन, अथवा छ भने विद्यार्थीहरूले शिक्षक अभावका कारणले त्यो कम्प्युटर सिक्न पाएको छन् कि छैनन्? म यो प्रश्न कर्ण सरलाई गर्न चाहन्छु।
धन्यवाद पत्रकारज्यू।
अलि तल गर्नु न, मुखै नटोक्नु,
सम्पूर्ण उपस्थित गापा अध्यक्ष, प्रशासनिक अधिकृत लगायतका राष्ट्रिय शाखा प्रमुख लगायत हाम्रा प्यारा प्यारा विद्यार्थी तथा हाम्रो शिक्षक साथीहरूमा यस सन्दर्भमा कम्प्युटर शिक्षक शिक्षा नियमावलीमै नतोकेको अवस्थामा विद्यालयले पाठ्यक्रम अनुसारले चाहिँ पढाउनु पर्ने हो।
अलि तल गर्नु न दाइ।
त्यो नतोकिएको कारणले विद्यालयमा पढाउन सकेको अवस्था छैन र हाम्रो विद्यालयमा कम्प्युटरहरू छन्, पर्याप्त मात्रामा छन्।
र चाहिँ कहिलेकाहीँ हामीले चाहिँ शिक्षक साथीहरूको अभावले कारणले कहिलेकाहीँ मात्रै युजमा आएछन्, तर धेरै मात्रामा युज आएको छैन।
लिनु न पछि म तपाईँहरू
त्यसैले चाहिँ यहाँ हाम्रो शिक्षक अभाव तथा नेपाल सरकारले त्यो चाहिँ शिक्षकको नियुक्ति चाहिँ व्यवस्थापन नगएको कारणले हाम्रो विद्यालयमा कम्प्युटरहरू पर्याप्त मात्रामा भए पनि शिक्षकको अभावले चाहिँ कम्प्युटर छ।
यस्तो अगाडिबाट यो फोकस हुने अरे म्याडम होइन, त्यसपछि अलि उता गएर कम्प्युटर छ, विद्यार्थीले त्यो देखाउनलाई ल्याउनु भएको सिकाउनका लागि।
त्यो हाम्रो पर्याप्त मात्रामा हाम्रो चाहिँ त्यो विषयगत रूपमा हाम्रो घन्टीहरू त्यति मात्रै शिक्षकहरू पर्याप्त मात्रामा भएकोले शिक्षक चाहिँ कम्प्युटर शिक्षक हुनुहुन्न र दरबन्दी पनि सिर्जना नभएको कारणले हाम्रो समय पनि अभाव हुन्छ। कहिलेकाहीँ चाहिँ खाली पिरियडमा, लिजर पिरियडमा हामीले कहिलेकाहीँ विद्यार्थी लिएर यसो त्यो कम्प्युटरमा पठाउन सक्छौँ, चलाउँछौँ र प्रायः धेरै मात्रामा हामी त्यो कम्प्युटरहरू युज गर्दैनौँ।
ल, शिक्षक नभएका कारणले कम्प्युटर कक्षा भएन। अब पालिकाले त्यसको वैकल्पिक व्यवस्था के गरिदिन्छ? म अध्यक्षज्यूसँग एकछिन जोडिएर यो प्रश्न राखौँला।
धन्यवाद।
तपाईँहरू शिक्षकलाई पालिकाले पनि लेसन प्लान बना भन्ने पर्दैन, तपाईँहरूको विद्यालय सुधार योजनामा त्यो कुरा अनिवार्य हुन्छ। प्रत्येक दिन हुने शिक्षण सिकाइ क्रियाकलापमा तपाईँहरूको लेसन प्लान पऱ्यो कतिको हुन्छ या हुँदैन?
हाम्रो यो रुटिनमै व्यवस्था गरेको छ, त्यहाँ नोटमै हामी लेखिरहेछौँ। प्रत्येक शिक्षकहरूले क्लास पूर्व कक्षा कोठामा पूर्व जानुभन्दा पहिला आफ्नो पूर्व तयारी लेसन प्लान गरेरै जानुपर्ने छ भन्ने हामी लेखिसकेका छौँ र साथीहरूले, सम्पूर्ण शिक्षक साथीहरूले हामीहरूले नोटमा मुख्य बुँदागत रूपमा हामीले नोटमा मात्रै हामीले उल्लेख गरेर पूर्व तयारी गरेर गरिरहेका छौँ। अझै त्यसलाई प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न सकिरहेको अवस्था छैन। किन भन्दा हामीसँग चाहिँ 6-6 घन्टी हुन्छ, पर्याप्त मात्रामा शिक्षक दरबन्दी अभाव छ विद्यार्थी सङ्ख्याको आधारमा। यहाँ यो राहदेब माध्यमिक विद्यालयमा विद्यार्थीहरूको चापले गर्दा विद्यार्थी सङ्ख्या एकदमै बढी भएको कारणले दरबन्दी हामीसँग चाहिँ तत्काललाई हामी 2-3वटा दरबन्दी भए हामी पर्याप्त मात्रामा हुन्थ्यो।
तपाईँहरूसँग दरबन्दी कति अभाव हो?
अहिले तत्काललाई एकजना शिक्षकले 6-6 घन्टी पढाइरहेको अवस्था छ, जहाँ विद्यार्थी सङ्ख्याको आधारमा हामीले 2 जना वा 3 जना शिक्षक चाहिँ अभाव भएको कारणले हामीहरूले चाहिँ पर्याप्त मात्रामा घन्टी हामीसँग चाहिँ त्यो शिक्षक उपलब्ध हुनुहुन्न। त्यसै कारणले गर्दा लेसन प्लानको आधारमा र शैक्षिक सामग्री निर्माणको आधारमा र हामीले चाहिँ शैक्षणिक योजनाको आधारमा कक्षा कोठाहरूमा शिक्षण शिक्षा क्रियाकलाप प्रभावकारी रूपमा हामीले गर्न सकिरहेको अवस्था छैन। त्यो पालिकाले हिजो योभन्दा पूर्व एक वर्ष अगाडि पालिकाले सम्पूर्ण शिक्षक के अरे सम्पूर्ण विद्यालयहरूमा पालिका स्तरमा दरबन्दी सिर्जना गरेको थियो। त्यो दरबन्दी कटौती भइसकेपछि विद्यालयमा चाहिँ शिक्षकको अभाव धेरै मात्रामा भएको कारणले हामीले पर्याप्त मात्रामा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न सकिरहेको अवस्था छैन।
हस्, धन्यवाद, तपाईँको जवाबका लागि धन्यवाद।
हस्, धन्यवाद।
यसपछि हिमा गाउँपालिका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका उपाध्यक्ष लक्ष्मण बहादुर साई सर हुनुहुन्छ। यहाँ कम्प्युटर छन् तर शिक्षक अभावको कारणले नियमित विद्यार्थीले कम्प्युटर पठन पाठन गर्न नपाएको, कम्प्युटर शिक्षा हासिल गर्न नपाएको कुरा यहाँले सुनिहाल्नुभयो, सुनिसक्नुभयो। अब यसमा के विकल्प हुन सक्छ? त्यो स्थानीय सरकारले अहिले दरबन्दी सिर्जना गरेर कम्प्युटर शिक्षकको व्यवस्थापन गर्न सक्छ कि अथवा के गर्न सकिन्छ? यसमा आफ्नो छोटोमा भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रश्नकर्ता बहिनीलाई धन्यवाद। यसका सन्दर्भमा अघि हाम्रो शिक्षा शाखाको तर्फबाट पनि भनिसक्नु भएको छ। यो समस्या हाम्रो पालिकाभरिका माध्यमिक विद्यालयहरूमा छ। पालिकाभरिका विशेष गरी माध्यमिक विद्यालयहरूमा छ।
विद्यार्थीले बोल्नु पर्यो, शिक्षकहरू त्यो भएर तपाईँहरूले शिक्षकलाई पनि प्रश्न गाउँपालिकाले प्रश्न कसरी
यसका सन्दर्भमा हामी नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा पनि छौँ। हामी यसलाई छलफलका रूपमा लिन्छौँ र केही दरबन्दीहरू अगाडि कटौती भएको भन्ने हाम्रो आदरणीय सहायक प्रधानाध्यापकले भन्नुभयो।
व्यवस्थापन गर्ने, कसरी पढाउने भन्ने समस्या
कर्णाली प्रदेश सरकारको स्थानीय सरकार सञ्चालन ऐन जुन आएको छ त्यसले गर्दाखेरि स्थानीय सरकारहरूले कार्यालय सहयोगी, माली, चौकीदार र हलुका सवारी चालक लगायतका स्विपर लगायतका केही विशेष चाहिँ भन्छ हजुरको कर्मचारी बाहेक जसलाई श्रेणीविहीन भन्छ होइन अघि साहब, जसलाई श्रेणीविहीन भन्छ त्यो बाहेक अरू कर्मचारीहरू शिक्षकहरू राख्न नमिल्ने कर्णाली प्रदेश सरकारको स्थानीय सरकार सञ्चालन ऐन आएकोले केही अनुदानमा रहेका शिक्षकहरू त्यस कारणले स्वाभाविक रूपमा घर जानुपर्ने स्थितिको सिर्जना भयो।
त्यो विद्यार्थीलाई सरहरूले राख्नुहुन्छ, प्रश्न राख्नुहुन्छ। जस्तो सरहरूले तालिमको व्यवस्था स्थानीय सरकारले गर्न सकेन, चाहियो, विकास चाहियो कि कुरा
त्यसका लागि हामी क्षमा याचना पनि गर्न चाहन्छौँ र विद्यार्थी भाइ बहिनीहरूले उठाउनु भएको कम्प्युटर शिक्षकका सन्दर्भमा हामी पालिकामा छलफल गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद गाउँपालिका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्षज्यूलाई यस विषयमा गाउँपालिकामा छलफल गर्छु भनेर यहाँहरूको बिचमा कुरा राखेर जानुभएको छ। यहाँ उपस्थित आदरणीय शिक्षक वर्गज्यूहरू पनि हुनुहुन्छ। तपाईँहरूको पनि क्षमता विकासका लागि स्थानीय सरकारले के गरिदियोस् भन्ने छ अथवा विद्यालयका अरू चाहिँ समस्याहरू के छन्, ती समस्या सरकार प्रमुखका बिचमा यहाँहरूले राख्नुभयो भने त्यसको उचित जवाफ अवश्य पनि आउनेछ। फेरि म प्रश्नतिर नै लाग्छु,
मेरो प्रश्न, म चाहिँ कक्षा 10मा छात्र विकास राउत, अहिले म कक्षा 10मा अध्ययन गरिरहेको छु। मेरो प्रश्न चाहिँ यो रहेको छ भने अहिलेसम्म स्थानीय पाठ्यक्रम किन बन्न सकेन त? के हाम्रो गाउँपालिकाले बनाउन सकेको छैन र? यो प्रश्न आदरणीय व्यक्तित्व लक्ष्मी बहादुर साईज्यूलाई।
अनुरोध गर्न चाहन्छु।
धन्यवाद विकास राउत भाइ। विशेष गरी हामीले प्रारम्भमै हामी निर्वाचित भएर आइसकेपछि नै हामीले थाहा छ विद्यालयका सरहरूलाई बोलाएर विषय विज्ञका रूपमा हामीले पाठ्यक्रम र पाठ्यपुस्तक दुईटा निर्माण गरेका थियौँ र हिमा गाउँपालिकाको शैक्षिक रणनीति योजना तर्जुमा भनेर पनि गरेका थियौँ। पछि यो छलफल कसरी विस्तृत रूपमा कसरी गयो भने हिमाका तिनवटा पालिका, विशेष गरी हिमा सिन्जा सिभिलाइजेसनलाई पनि यसमा जोड्नुपर्छ। खस भाषा यो खसहरूको उद्गम स्थल पनि हो र यो नेपाली भाषाको उद्गम स्थल भएका कारणले कनका सुन्दरी, सिन्जा र हिमा तिनटैले एउटै पाठ्यक्रम चाहिँ गन्छ निकाल्नुपर्छ र उस्तै प्रकृतिको पाठ्यपुस्तक निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा छलफलहरू भए। हामी त्यो कारणले तिनटै पालिकाले छलफल गऱ्यौँ। हामीले एउटा मूर्त रूप चाहिँ गन्छ दिएको थियौँ। फेरि फेरि चाहिँ गन्छ सँगै बस्नुपर्ने, छलफल गर्नुपर्ने, तिनटै पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृतहरू, शिक्षा चाहिँ अधिकृतहरू बसेर त्यसलाई अन्तिम रूप दिनुपर्ने, त्यो अन्तिम अन्तिम तयारीमा छ। मलाई लाग्छ त्यो छिटै चाहिँ प्रकाशनमा आउला। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। मेरो प्रश्न के रहेको छ भने यस श्री राहदेब माध्यमिक विद्यालयमा प्रत्येक कक्षा कोठामा 70-80 विद्यार्थी रहेका छन् र जो शिक्षा ऐन र नियमावली अनुसार हिमाली पहाडी र तराई जिल्लामा 40, 45 र 50 को रेसियोमा राख्नुपर्ने हो। त्यो आवश्यकताभन्दा बढी विद्यार्थी भएको हुनाले हामीलाई पठन पाठन गर्न साह्रै गाह्रो भएको छ। त्यसको लागि गाउँपालिकाले के पहल गरिदिनुहुन्छ, त्यसको लागि त्यो पहल गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अर्को प्रश्न छ, म 2084 साल असार 3 गते म 21 गते म यहाँ नियुक्ति भएर आएँ, 74 नियुक्ति भएर आइसकेपछि अहिलेसम्म म माध्यमिक तहको सोसल सब्जेक्ट पढाउने टिचर हो र अहिलेसम्म मैले तालिमको कुनै पनि व्यवस्था भएको छैन। त्यसको के नहुनको कारण के हो, त्यसको लागि प्रश्न पारिदिनु हुनुको लागि म शिक्षा शाखा प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा प्रश्न उठेका छन्। यो प्रश्नको पहिलो जवाब राखिदिनका लागि म शिक्षा शाखा प्रमुख बमबहादुर शाह सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द सर। जुन सरले राहदेब माविमा एउटा कक्षामा 70देखि 80 जना विद्यार्थीहरू अध्यापन गरिरहेका छन्, हामीलाई पठन पाठन गर्न निकै गाह्रो छ भन्ने कुरा गर्नुभएको छ। यो यथार्थ पनि हो। मैले राहदेब माविमा आफै पनि आएर एक दुईचोटि हेरेको छु। उहाँले नै भनेअनुसार शिक्षा नियमावलीले व्यवस्था गरेअनुसार हिमाल पहाड तराईमा चाहिँ एक शिक्षक बराबर 40 जना, 40, 45, 50 को हिसाबले व्यवस्था गरेको छ। यो चाहिँ नेपाल सरकारले गरेको शिक्षा नियमावलीमा भएको व्यवस्था हो। यसपछि हामीलाई चाहिँ के भन्छ भने त्यसपछि 2075 सालमा विद्यालय समायोजन तथा दरबन्दी मिलान कार्यविधि माथिबाट मन्त्रालयले दिएको थियो र पटक पटक त्यसलाई चाहिँ हामीले विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गर्नुहोस्, त्यसको आधारमा त्यहाँ तपाईँहरूले शिक्षक दरबन्दी मिलान गर्नुपर्ने, कक्षा कोठाको कुराहरू गर्नुपर्ने भन्ने धेरैचोटि हामीलाई यसको लागि परिपत्र पनि आएको थियो। हामीले यसको लागि एकचोटि हामी बसेर छलफल पनि गरेका थियौँ। यो समग्र समस्या भएको कारणले गर्दाखेरि हिमा गाउँपालिकामा चाहिँ यो राहदेब नमुना माध्यमिक विद्यालयको मात्र समस्या नभएर यो हिमा गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा यो 20-22वटै विद्यालयमा समस्या देखिन्छ। यसलाई चाहिँ मलाई के लाग्छ भने एउटा शिक्षा शाखामा काम गरिरहेको एउटा कर्मचारीको हैसियतले चाहिँ यसलाई हामीले चाहिँ एउटा मात्र विद्यालयलाई चाहिँ हामीले यसरी दरबन्दी मिलान गर्न सक्ने स्थिति छैन। यसलाई हामीले समग्रमा व्यवस्थापन गर्नुपर्छ। यसको लागि चाहिँ हामीले धेरैचोटि छलफल पनि गरेका छौँ। यसको विषयमा पनि मलाई लाग्छ यसको पनि निचोड केही न केही निस्किन्छ होला जस्तो लाग्छ।
यो चाहिँ उहाँहरूको टिपिडी तालिम चाहिँ स्थानीय सरकारले दिने भनेर व्यवस्था छैन। यो चाहिँ शिक्षा निर्देशनालयबाट तल प्रदेशबाट चाहिँ तालिमको व्यवस्था गरेको हुन्छ। म अस्ति मात्र यो तालिम केन्द्रमा गएको थिएँ, त्यतिखेर के छ अहिलेसम्मको ट्रेन्ड भन्दाखेरि तालिम केन्द्रले पनि आफ्नै तरिकाले चाहिँ शिक्षकहरूलाई कन्ट्याक्ट गरेर तालिम दिइरहेको अवस्था हामीले देखाएको थियौँ। त्यसपछि हामीले त्यहाँ गुनासो राख्यौँ। हामीले सिफारिसै नगरेर तपाईँहरूले कुनै टिचरलाई चाहिँ 5 चोटि पनि तालिम दिने, कसैलाई चाहिँ एउटालाई पनि नहुने यस्तो खालको स्थिति चाहिँ आउनु हुँदैन भन्ने कुरा हामीले गरिसकेपछि त्यसपछि चाहिँ हामी यो बारेमा चाहिँ अब आउने 83बाट चाहिँ हामी सहकार्य गर्छौँ सर। तपाईँहरूलाई हामी अहिलेसम्म प्राप्त गरेको शिक्षकले कति तालिम प्राप्त गर्नुभयो र नगरेको कति छ यसको रिपोर्ट हामी गरेर छिट्टै यसमा चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेर तालिम केन्द्रको प्रमुखले हामीलाई भन्नुभएको थियो। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
त्यो तालिम केन्द्रले तालिम नदिँदासम्म गाउँपालिकाले तालिम दिँदैन। त्यसो भए
गाउँपालिकामा चाहिँ शिक्षकलाई तालिम दिने भनेर छुट्टै बजेट छैन। एउटा शीर्षकमा बजेट त हाम्रो यही अब शिक्षक क्षमता विकास तालिम यो एउटा हो होइन, यसमा हो। यसमा चाहिँ हामीले अलि यो कार्यक्रमको व्यस्तताले गर्दाखेरि यसलाई अब अलि मूर्त रूपमा चाहिँ हामी सञ्चालन गर्न सकेनौँ। आगामी दिनमा चाहिँ हामी यसलाई यो गुनासो पनि छ, धेरै अगाडिदेखि नै यस्तो खालको गुनासो हामीले सुनेका थियौँ, यसलाई व्यवस्थापन गर्न हामीले चाहिँ यसको लागि हामी पहल गर्छौँ। हस्, धन्यवाद।
म यसको जवाब अध्यक्षज्यूबाट पनि लिन्छु। स्थानीय सरकार आइसकेपछि शिक्षकहरूको क्षमता विकासमा काहीँ कतै अङ्कुश लागेको हो कि अथवा क्षमता विकास स्थानीय सरकारले गर्न नचाहेको हो कि भन्ने जस्तो पनि गुनासो शिक्षकहरूबाट आउने गर्छ। अध्यक्षज्यू, तपाईँ त शिक्षा प्रेमी पनि प्रत्येक वर्ष हिमालय फेरि शैक्षिक उन्नयनका लागि भनेर तपाईँले पढाइ मेला पनि आयोजना गर्नुभएको छ। यति धेरै ठुलो कार्यक्रम गर्न सक्ने हिमालय शिक्षकले तालिम दिन नसक्ने त नहोला, तपाईँहरूले दिन नचाहनु भएको हो कि शिक्षकको माग नआएर हो?
धन्यवाद। प्रश्नकर्ता हाम्रो शिक्षक गोविन्द सरलाई धन्यवाद छ। शाखाले आफ्नो तर्फबाट कुरा राखेको छ। मैले अहिले संक्षिप्तमा यति मात्रै भने, अहिले हामी यो वर्षको नीति कार्यक्रम र बजेट निर्माण गर्दैछौँ। सम्भवतः यो नीति कार्यक्रम र बजेटमा शिक्षकलाई तालिम भन्ने तपाईँले देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। धन्यवाद।
धन्यवाद। जवाब कार्यक्रम र बजेटमा पनि ती कुराहरू समावेश गरौँ र केही ससाना समस्याहरू विद्यालयका तर्फबाट पनि समाधान होस् भन्ने उद्देश्यका साथ हामीले यो शैक्षिक बहस कार्यक्रमको आयोजना गरेका हौँ। हिमा गाउँपालिका जुम्लाको सहयोग र रेडियो कर्णाली जुम्लाको सहजीकरणमा यो शैक्षिक
मेरो नाम सुजना रोकाए, म कक्षा 9 मा पढ्छु। अनि हाम्रो स्कुलमा चाहिँ सेनिटरी प्याड चाहिँ व्यवस्थापन छैन। अनि
सेनिटरी प्याड पनि पाइँदैन।
सेनिटरी प्याड चाहिँ पाइन्छ तर राख्ने व्यवस्था छैन।
कर्ण सर, उहाँलाई यो प्रश्न राख्न चाहन्छु। सृजना बहिनीले गरेको प्रश्नमा यहाँको जवाबका लागि अनुरोध गर्छु।
सिर्जना बहिनीलाई धन्यवाद यो प्रश्नको लागि। म लगभग 6 वर्ष यो विद्यालयमा हाजिरी भएको हो र सौर्य भएर आएको शिक्षक भएको नाताले यो विद्यालयमा सबैभन्दा समस्या भनेको चाहिँ टोयलेट हो, शौचालय हो। धेरैभन्दा धेरै आवश्यक विद्यार्थीहरूको मात्रामा यो साफ भएको विद्यार्थीहरूको मात्रामा यो विद्यालयमा शौचालय छैन। हुन पनि विद्यार्थी छात्राले भनेको कुरा चाहिँ एकदमै सकारात्मक देखिन्छ। किन भन्दा हाम्रो विद्यालयमा सेनिटरी प्याड वितरण गरिन्छ तर डिस्पोजल गर्ने ठाउँ छैन। किन भन्दा जीर्ण रहेको अवस्थामा चाहिँ हाम्रो चाहिँ टोयलेट छ, त्यो टोयलेटमा विद्यार्थीहरूलाई चाहिँ जान डिस्पोजल गर्न, सेनिटरी प्याड डिस्पोजल गर्न निकै अप्ठ्यारो भएकोले यो व्यवस्थापन गर्नलाई हाम्रो पालिका अध्यक्षलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण प्रबुद्धवर्ग, मेरो चाहिँ न्यानो अभिवादन, नमस्कार छ। यो शैक्षिक बहस विषयक यो जुन कार्यक्रम पालिकाले अगाडि सारेको छ, यो एकदम प्रशंसा योग्य, प्रशंसनीय छ। त्यसको लागि चाहिँ पालिका सरकार लिडरसिपलाई मैले चाहिँ आभार प्रकट गर्न चाहेँ। सर्वप्रथम प्रश्न अलिकति मेरो चाहिँ दुईटा छ, खास गरी स्थानीय पालिका प्रमुखज्यूलाई नै।
हजुरको परिचय
मेरो नाम चाहिँ विष्णु जीसी, यस विद्यालयको म चाहिँ प्रावि तृतीयको शिक्षक। यो देशैभरि एउटा शैक्षिक शिक्षालाई एउटा चाहिँ अभियानको रूपमा लिएर पालिकाले, यस हिमा गाउँपालिकाले र अनुकरणीय कार्यक्रमहरूलाई एक खालको अभियानात्मक हिसाबले चाहिँ लागू गरेको छ, जसलाई हामीले चाहिँ पढाइ मेला भनेका, जुन त्यसको निरन्तरतामा अब फेरि चाहिँ असार 13-14 गते हुँदैछ। एउटा चाहिँ पढाइ मेलासँग सम्बन्धित रहेर चाहिँ मेरो एउटा प्रश्न रहेको छ। पढाइ मेलाले चाहिँ विद्यार्थीको बहुआयामिक होलिस्टिक विकासको लागि एकदमै धेरै नै मद्दत गरेको छ, त्यसलाई हामीले महसुस पनि गरेका छौँ। तर त्यसमा चाहिँ हामीले चाहिँ वर्षेनी पढाइ मेला त गर्छौँ, तर चाहिँ त्यो विद्यार्थीको प्रतिभा जसरी प्रस्फुटन हुन्छन् त्यो विद्यार्थीको प्रतिभालाई रक्षा र विकासको निमित्त अलिकति पालिका सरकारले अलिक ध्यान नदिएको कि भन्ने हामीलाई महसुस भएको छ। अब वर्षेनी तपाईँको विद्यार्थीले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई फेरि ती प्रतिभालाई अन्य ठाउँमा अथवा अन्य प्लेटफर्ममा चाहिँ सो गर्ने, प्रदर्शन गर्ने, आफूलाई विकास गर्ने, उन्नयन गर्ने, समृद्ध पार्ने त्यो मौका पालिकाले दिने कि नदिने भन्ने एउटा प्रश्न रहेको छ एक। दोस्रो मेरो प्रश्न अलिकति परीक्षा प्रणालीसँग, परीक्षा पद्धतिसँग रहेको छ। मैले पढेको चाहिँ कोहलपुरमा नेपालगञ्जमा पढेको। अब हाम्रो उतातिरको परीक्षा प्रणाली एसएलसीको टुवेल्भको होइन, अलिक त्यहाँ चाहिँ अलिकति मर्यादित, अलिक कडै कडाउ प्रकारले चाहिँ हामी दिएर आएको। अब यहाँ आएको चाहिँ म 1-2 वर्ष भयो। यहाँ आइसकेपछि मलाई लाग्छ यो जुम्ला जिल्लाको पनि समस्या होला, हाम्रो हिमा गाउँपालिका मात्रै नभएर जुम्ला जिल्लाकै समस्या भए तापनि हाम्रो हिमा सरकारले एसएलसीको 12को परीक्षालाई मर्यादित बनाउनको निमित्त के के चाहिँ कार्ययोजनाहरू, प्लानहरू अगाडि सार्छ त भन्ने मेरो त दोस्रो प्रश्न चाहिँ पालिका प्रमुखलाई छ। किनभने अब हामीले चाहिँ पढाउँछौँ, पढाउँदाखेरि हाम्रो शिक्षकहरू पनि उचित मूल्याङ्कन तपाईँको त्यहाँ नभएको जस्तो मलाई चाहिँ फिल हुन्छ कि हामीले चाहिँ पढाउँछौँ तर त रिजल्ट आउँदाखेरि तपाईँको चाहिँ कहिले चाहिँ जिगज्याग, कहिले राम्रो कहिले नराम्रो, एकदम कहिले पहिरो गए जस्तो होइन, अलिक कडी कसो गऱ्यो भने अलिकति कडी कसो गऱ्यो भने अलि राम्रो जस्तो देखिने। यसले गर्दाखेरि तपाईँको चाहिँ विद्यार्थीको भविष्य सँगसँगै हाम्रो जुम्ला जिल्लाकै भविष्य, शैक्षिक भविष्यलाई कहीँ न कहीँ चाहिँ दीर्घकालीन हिसाबले अलिकति नेगेटिभली इम्प्याक्ट पारेको हो कि पार्छ कि भन्ने मेरो प्रश्न रहेको छ। Thank you.
हस्, महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ र अध्यक्षज्यूलाई जवाब राखिदिनका लागि अनुरोध गर्छु।
धन्यवाद विष्णु जीसी सर, अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ शिष्ट भाषामा। तपाईँलाई गाउँपालिकाका तर्फबाट हार्दिक धन्यवाद छ। खास गरी हामीले पढाइ मेलाको उद्देश्य पनि त्यही थियो। सरले जसरी त्यसलाई सरको बुझाइ छ, हाम्रो सुरुवातको उद्देश्य पनि र त्यो उद्देश्य प्राप्तिमा, त्यो सफलता प्राप्तिमा कति हामी अगाडि बढ्यौँ भन्ने कुरा त समीक्षाकै विषय होला। तर हामीले विभिन्न समयमा त्यहाँ उठेका, अहिले यो वर्ष अस्ति हिजो पनि हामी छलफल गर्दै थियौँ नीति कार्यक्रममा सुझाव लिने सन्दर्भमा। प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो नयाँ आउनुभएको छ, उहाँसँग हामीले यही विषयमा कुरा गर्दै थियौँ। यसलाई वार्षिक गतिविधिका रूपमा लिउँ कि पढाइ मेला एक वर्षमा हामी एकपटक गर्छौँ र वर्षभरि ती हाम्रो पढाइ मेलाका जे जे गतिविधिहरू छन् ती गतिविधिलाई यी माध्यमिक विद्यालयहरूमा एकपटक कुनै एउटा विद्यालयमा गर्ने, अर्को पटक अर्को विद्यालयमा गर्ने गरेर गरौँ र त्यसबाट छानिएका विद्यार्थीहरूलाई पालिका स्तरका पढाइ मेलामा सहभागी गराउने र त्यहाँबाट पनि उत्कृष्ट विद्यार्थीहरूलाई जिल्लामा र अन्य ठाउँमा स्थान दिने सन्दर्भमा हाम्रो छलफल भइराखेको छ, पहिलो कुरा। दोस्रो कुरा, परीक्षा व्यवस्थापन गर्ने सन्दर्भमा यो साबिकको कर्णाली अञ्चलमै यस्तो किसिमको समस्या छ। मूलत आम नागरिकमा पनि अलिअलि समस्या छ, आम अभिभावकहरूमा पनि अलिअलि समस्या छ। हामीले मात्रै फेरि सुरुवात वर्षमा अलिकति परीक्षालाई मर्यादित, अनुशासित र व्यवस्थित ढङ्गले सञ्चालन गर्ने भनेर अलिअलि छलफल पनि गऱ्यौँ र त्यही अनुसार कार्यान्वयन पनि गऱ्यौँ। त्यो वर्ष धेरै बढी गाली खाइयो। त्यसो भएर सबैलाई लाग्दो रहेछ हजुरको गाली त अलिअलि कहिलेकाहीँ खाए पनि कम गाली खानुपर्छ भन्ने मानसिकता सबैको हुन्छ जस्तो लाग्छ। हामी पनि मानव हौँ। केही कमी कमजोरी भएको छ परीक्षा सञ्चालनका सन्दर्भमा, विशेष गरी एसईको परीक्षा सञ्चालनमा। यसलाई व्यवस्थित बनाउने, नियमन गर्ने र हिजोका वर्षहरू, चालु वर्षहरूभन्दा आउने वर्षहरूमा अझ अत्यन्तै उत्कृष्ट ढङ्गले तपाईँले भनेअनुसार परीक्षा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका प्रमुख जवाबदेही वक्ता एवं हिमा गाउँपालिका अध्यक्षज्यूलाई। अब हामी यो प्रश्न उत्तरको सत्रलाई यहीँनिर बिट मार्छौँ। हिमा गाउँपालिका वडा नम्बर 3 मा रहेको
धन्यवाद सञ्चालक सर नवरतीजी। म अघि नै हात उठाउँथेँ, यहाँ शिक्षक र विद्यार्थीको मात्रै क्वेसन भएको कारणले मैले ढिलो उठाएँ, त्यसको लागि क्षमा प्रार्थना चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई नमस्कार। मेरो नाम रायन रोकाई, म यो गाउँको अभिभावकको रूपमा छु। मेरो प्रश्न के छ भने हामीले जहिले पनि विद्यार्थीलाई क्वान्टिटी हिसाबमा राख्दैमा धेरै विद्यार्थी जनसङ्ख्या छ, क्वालिटीयुक्त बनाउनलाई गाउँपालिकाले अनुगमन गर्न वा अभिभावकले अनुगमन गर्नलाई चिठी काट्नुपर्छ, गाउँपालिकाले समय समयमा अनुगमन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र दोस्रो कुरा, यो विद्यालयमा म लामो एक महिना लगातार यो विद्यालयसँग टच भएर मेरो यति काम भरमा काम गरिरहेको छु। प्रत्येक दिन 2-4 जना विद्यार्थीहरू बिरामी परिरहेका छन्। कसैको पेट दुखेको छ, कसैको टाउको दुखेको छ, कसैको किला बिजा छ। एउटा टिमी र सिटामोल पनि किन्नलाई विद्यार्थी वडा कार्यालय आउनुपर्छ र नवाकोट पुग्नुपर्छ। यसको व्यवस्था गाउँपालिका सरकारले तत्काल गर्नुपर्छ भन्ने मेरो लाग्छ। र दोस्रो कुरा, यो हाम्रो एउटा त्यत्रो विद्यार्थीलाई झन्डै 150 जना विद्यार्थीहरूलाई खाजाको व्यवस्था छ। त्यो किचनको एकदमै अवस्था नाजुक छ। विद्यालयको भौतिक संरचना छ, जसले हामीले खानालाई स्वास्थ्यको लागि खानुपर्छ, त्यो ठाउँ एकदमै दुर्गन्धित छ। त्यसलाई पनि गाउँपालिकाले मध्यनजर गर्नुपर्छ भन्ने छ। र मेरो अघि नै हाम्रो बन्दर सरले दिइहाल्नुभयो, विद्यार्थीको जनसङ्ख्या हेरेर शिक्षाको दरबन्दीको आवश्यकता गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको जवाब अघि नै आइसकेको छ, त्यसको लागि पनि सरी। यो हाम्रो यत्रो 600 जना विद्यार्थी छ, हामीसँग शौचालयको मात्र दुईटा मात्रै छ कि विद्यार्थीहरू घन्टौँ लाइन बस्नुपर्छ। र यो विद्यालयले, यो शिक्षा प्रणालीले अथवा गाउँपालिकाले अनुमान गर्दै त्यो समस्या देखिए भए त शौचालयको पर्याप्त व्यवस्था हुन्थ्यो नि। शौचालय जाँदाखेरि गन्ध आउँछ, हजारौँ 600 विद्यार्थी छन्, 600 जनाले पिसाब गर्दै पनि 600 लिटर एक दिनमा जम्मा हुन्छ। त्यसलाई व्यवस्था गर्ने छैन, त्यसको लागि शौचालयको पनि व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो जोरदार माग छ। धन्यवाद।
प्रश्नको लागि धेरै धन्यवाद छ अभिभावकज्यूबाट। विद्यालयको अनुगमन हुन्छ कि हुँदैन भन्ने विषयमा उहाँले एकदमै चासो राख्नु भएको छ। मलाई के लाग्छ भने म 2082 साल असार महिनाको 11 गते हिमा गाउँपालिकामा पाइलो टेकेको हो मैले शिक्षा शाखा प्रमुखको रूपमा। मैले यो राहदेब माविमा सरहरू यहीँ हुनुहुन्छ, मैले उहाँहरूसँगै भित्र बसेर क्लास पनि लगेको छु। सायद मलाई लाग्छ मैले तिनचोटिभन्दा बढी, एक वर्षमा तिनचोटिभन्दा बढी म यो विद्यालयमा अनुगमनमा आएको छु। यहाँ सहायक सर यहीँ हुनुहुन्छ, गोविन्द सर लगायत धेरै हुनुहुन्छ, उहाँहरूले लगेको क्लास पनि हेरेको छु र मैले आफूले क्लास पनि दिएको छु है। यस्तो यस्तो भयो सरहरू भनेर मैले भनेको पनि छु। मैले माध्यमिक विद्यालयमा धेरै सायद म राहदेब माविमै आए जस्तो लाग्छ मलाई अनुगमनको हिसाबले, र मैले उहाँहरूले सुधार्नुपर्ने कुरालाई मैले लिखित रूपमा दिएको पनि छु। र यो 83 सालमा चाहिँ मैले प्रको बैठक राखेर तपाईँहरूले यो यो गर्नुहोस् है भनेर मैले सुरुमै हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, हामीले यो माध्यमिक त यो के अरे हिमा गाउँपालिका भरिका सम्पूर्ण सामुदायिक विद्यालयका प्रहरूसँग हामीले कार्य सम्पादन करार गरेर तपाईँहरूले यो यो काम गर्नुपर्छ एक वर्षभित्रमा, यसरी यो उपलब्धि ल्याउनुपर्छ र तपाईँहरूले विद्यालयमा गएर पनि शिक्षकहरूसँग पनि गर्नुहोस् है भनेर हामीले त्यो सुरुमै गरेका छौँ। त्यो सम्पूर्ण सरहरूलाई यहाँ जानकारी छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
जवाबका लागि बमबहादुर शाह सरलाई। अब अन्तिममा गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ लक्ष्मण बहादुर शाही सर। विद्यालयमा चाहिँ प्राथमिक उपचारको कुरा र शौचालय अभावको कुरा उठेको छ। यो दुईटा कुरालाई जोडेर जवाब राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो अभिभावक तथा सामाजिक अगुवा, सामाजिक नेता पनि हो हाम्रो राजेन्द्र रोकायाज्यू। उहाँले अत्यन्तै राम्रो प्रश्नको रेज गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो नमुना माध्यमिक यो राहदेब विद्यालय नमुनाका रूपमा पनि छनौट भएको छ। नमुनाको विद्यालय तलपट्टि निर्माण भइरहेको छ। यसको क्वालिटी क्वान्टिटी त चेक होला गाउँपालिकाका तर्फबाट। त्यो अन्तर्गत पनि एउटा शौचालय छ। एउटा शौचालय तपाईँहरूको पुरानो शौचालय थियो जो प्रयोग गरिराख्नु भएको छ। एउटा अर्को हामीले पोहोर साल यहीँ आएर मर्यादित महिनावारीमा सुनौ महिनावारीका कुरा भनेर तपाईँहरूकै बिचमा हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रमको बेला कुरा उठेपछि शौचालय आवश्यक छ भनेपछि मैले हाम्रो गाउँपालिकाले निर्णय गरेर सुस्वाले एउटा शौचालय बनाइरह होला। अहिले बनाइरहेछ नि, बनेर सम्पन्न भयो होला। मलाई लाग्छ एउटा शौचालय पुरानो थियो, एउटा शौचालय पोहोर सालको कार्यक्रममा आएर मैले निर्णय गरिदिएँ एउटा शौचालय बन्दैछ, एउटा शौचालय यो नमुना विद्यालय अन्तर्गत एउटा शौचालय बन्छ। तिनवटा शौचालयभन्दा बढी शौचालय त एउटा विद्यालयमा चाहिन्छ कि चाहिँदैन त्यो फेरि प्रश्न गर्नुपर्ने भयो। त्यसो भएर तपाईँहरूले एउटा कुरा के छ भने विद्यालयले पनि जस्तै सेनिटरी प्याडलाई डिस्पोज गर्ने कुरा छ, हामी अत्यन्तै परनिर्भर पनि हुनुहुन्न। हामीले कमसेकम विद्यालयका शिक्षकहरूले, यहाँका अभिभावकहरूले, यहाँ कार्यालय सहयोगीहरू छन्, उहाँहरूले यसो चाहिँ कौन्छ हजुरको सामान्य चाहिँ कौन्छ कुनै दिन यसो गरेर एउटा खाल्डो निर्माण गरेर डिस्पोज गर्नलाई त धेरै ठुलो बजेटै राखिदिनु पर्ने, त्यसको लागि योजनै चाहिने, त्यस्तो त त्यतिसम्म पनि हामीले गर्नुहुन्न। कमसेकम त्यो त हामीले विद्यालयले पनि एउटा निर्माण गर्न सक्छौँ। र विद्यालयको शौचालयलाई सरसफाइमा कायम राखिराख्ने कुरा यहाँको प्रधानाध्यापकको कुरा हो, यहाँको प्रशासनको कुरा हो। यहाँ कार्यालय सहयोगी होलान्, उहाँले नियमित रूपमा सरसफाइ गर्ने, त्यहाँ पानी राख्ने कुरा उहाँको कर्तव्यको कुरा हो। जहाँसम्म अनुगमनको कुराको विषय सन्दर्भमा हाम्रो बमबहादुर सरले भनिसक्नुभयो। राजेन्द्र सरले त्यो भन्दै गर्दाखेरि, उहाँले प्रश्नको उत्तर दिँदै गर्दाखेरि म यसो मोबाइल हेरेर जोडेको, म निर्वाचित भएपछि यहाँ 16 पटक आएछु, आजलाई 17औं पटक हो। तपाईँहरू यहाँ हुनुहुन्छ, कर्ण सर यहीँ हुनुहुन्छ। तपाईँहरू कसैलाई चाहिँ कुन कुन मितिमा आउनुभयो भन्नुभयो भने म गाउँपालिका गएर बेलुका मेरो डायरी हेरेर त्यो डायरीमा कुन कुन मितिमा म राहदेब माविमा आएँ भन्ने कुरा म तपाईँहरूलाई लेखेर कसैको वाट्सएपमा मेसेन्जरमा हाल्नुपर्ने भए म हालिदिन्छु। यो 17औं पटक आउँदैछु म। मलाई लाग्छ हजुरको म निर्वाचित भएपछि तपाईँलाई फेरि यो विद्यालयलाई 17औं पटक भयो, यी हिमा गाउँपालिकाभरिका विद्यालयमा जाँदा त फेरि सबै ठाउँ जानुपर्छ नि त अनुगमन त। त्यसो भएर अनुगमन गाउँपालिकाका तर्फबाट भइरहेको छ। केही हाम्रा आन्तरिक समस्याहरू छन्, केही नियमन गर्दा पनि धेरै शिक्षकहरू स्थानीय हुनुहुन्छ, धेरै चाहिँ कौन छ हजुरको हाम्रो नियम कानुनले भनेअनुसार पठन पाठन प्रक्रिया सञ्चालन गर्न पनि पालिकाका तर्फबाट पनि केही कमी कमजोरी भएका छन्। हामीले चाहिँ कहिलेकाहीँ भन्दै गर्दा पनि केही कुरा यहाँ कार्यान्वयन भइराखेको छैन। नेपालको चाहिँ कौन छ संविधानले व्यवस्था गरे अनुसार, नेपालको प्रचलित कानुनले व्यवस्था गरे अनुसार, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरे अनुसार, शिक्षा ऐन लगायत कार्यविधिहरू, नियमावली अरू जे जे छन् त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि कहिलेकाहीँ केही हाम्रा व्यवहारिक समस्याहरू आउँछन्। त्यो तपाईँहरूले बुझ्नुभएको छ, हामीले तपाईँहरूले जान्नुभएको छ, तपाईँहरू सबैलाई यो कुरा थाहा छ। त्यसो भएर समग्रतामा हिमा गाउँपालिकाले आफ्ना तर्फबाट गर्नुपर्ने थुप्रै गतिविधिहरूलाई, विद्यालयको शैक्षिक प्रशासनलाई, विद्यालयको अनुगमन प्रक्रियालाई, विद्यालयको पठन पाठन प्रक्रियालाई चुस्त दुरुस्तका साथ अगाडि बढाइराखेको म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पालिकाका तर्फबाट हाम्रो यति धेरै विकासमा हामी निरन्तर लागिराखेकै छौँ। तपाईँहरूको सुझावलाई हामी सकारात्मक रूपमा ग्रहण गर्छौँ। धन्यवाद।
हस्
मलाई लाग्छ 10-15 मिनटको दूरीमा हाम्रो आधारभूत स्वास्थ्य युनिट छ, जहाँ वडा कार्यालय छ त्यहाँ वडा कार्यालयमा आधारभूत स्वास्थ्य युनिट छ। तपाईँहरूलाई थाहा छ नेपाल सरकारले यी माध्यमिक विद्यालयमा कतै कतै नर्सिङ कार्यक्रम पनि सञ्चालन गरेको छ, तर त्यो हाम्रो विद्यालय, हाम्रा पालिकाका विद्यालय नेपाल सरकारको त्यो उसमा छैनन्, हामीले त्यो प्राप्त गरेका छैनौँ। गाउँपालिकाको समस्या तपाईँहरूलाई थाहा छ, गाउँपालिकाले अतिरिक्त चाहिँ के भन्छ हजुरको स्वास्थ्यका उहरू यहाँ नर्सिङको व्यवस्था गर्न सक्ने अवस्था छैन। तपाईँले भनेको जस्तो प्राथमिक चाहिँ के भन्छ उपचारका लागि सामान्य प्राथमिक उहरू उपचारको लागि किटहरू यहाँ चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ त्यसका लागि। तर मलाई लाग्छ हजुरको यहाँबाट कर्ण सर कति मिनट लाग्छ त्यो प्राथमिक स्वास्थ्य युनिटमा जान? 15 मिनट, 10 मिनट, 10 मिनट लाग्छ। 10 मिनट चाहिँ के भन्छ हजुरको हिँडेर गयो भने आधारभूत स्वास्थ्य युनिट छ। मलाई लाग्छ हिजोको साबिकको बड्की गाविस हुँदै गर्दाखेरि बड्की गाविसमा मात्रै चाहिँ थियो प्राथमिक स्वास्थ्य चौकी, बड्की गाविसमा को बड्कीमा मात्रै थियो। अहिले आधारभूत स्वास्थ्य युनिट मोफ्लामा पनि छ, आधारभूत स्वास्थ्य युनिट ओदीमा पनि छ। हामी आइसकेपछि आधारभूत स्वास्थ्य युनिट रिखिदेउमा राख्यौँ, हामी आइसकेपछि आधारभूत स्वास्थ्य युनिट भनेर वडा नम्बर 7 को धाँचु गाउँमा पनि राख्यौँ। तथापि चाहिँ के भन्छ राजेन्द्र सरले भनेको जस्तो विद्यालयमै त्यो व्यवस्था गर्नका लागि हामी के गर्न सकिन्छ, यसलाई यो प्रश्नलाई सकारात्मक रूपमा ग्रहण गरेका छौँ। यसको समाधानका लागि केही उपाय निकाल्न सकिन्छ कि हामी विचाराधीन छौँ। धन्यवाद।
हस्, धन्यवाद।